म छु अहिले सप्तकोशीको मेन सप्तकोशीमा। हेर्नु त, बाफ्रे बाफ्रे बाफ्रे, पानी कति धेरै बाढी नै आएको रहेछ नि। चिसो पानी छ, छेउ छेउ छेउभन्दा धेरै जानु हुँदैन, यो त सट्टै पानीले बगाइहाल्छ त। ऊ त्यहाँनिर चाहिँ अलि अग्लो रहेछ, पुरै झाँक कि के भन्छ यस्तो उठेको छ पुरै। आज फेरि पहाड पनि सबै फुलेको रहेछ है, कति राम्रो क्लियर देखेको। ल हेर्नु त त्रिकोणहरू कति धेरै त्रिकोण छन् यहाँ, कति पनि बाँकी छैन है अहिले, कति पनि बाँकी छैन। उयहीँ उतै रुखको उयही रुखमा हो मेन डिल, 100 मिटर पनि छैन कटान गर्नलाई। त्यो काटियो भने त लान्छ गाउँ सबै। यहाँ चाहिँ साथीहरू दाउरा बिक्री गर्नलाई नाउमा हाल्दैछन्, अस्ति बाढीमा ल्याएको, आज पनि ल्याएको छ दाउराहरू। पुरै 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 छ खोलाभरि दाउरै दाउरा। अहिले त अलिक कम भएछ, बिहान धेरै ल्याएको थियो। मौसम पनि दामी खुलेको छ, दामी छ, राम्रो व्यापार हुन्छ कोशीमा यो दाउराको चाहिँ। बर्खाभरि धेरै आउँछ नि त। हो पुरै दामी छ है, दामी छ साथी।
गहिरो छ, छेउमै गहिरो छ।
दाउरा झिक्दै कत्रो सानो छ त दाउरा त।
अब यत्रै आएपछि यत्रै।
बिहान धेरै आएको थियो होइन?
बिहान आएको रहेछ, थाहा भएन।
बिहान धेरै आएको थियो। डराउँदैनन् साथीहरू, आरामले जान्छन् हेर्नु त दाउरामा चढेर सरर। धेरैको रोजीरोटी भएको छ, धेरै कमाउँछन् यहाँनिर बर्खाभरि। धेरै आउँछ नि त, दाउरा पनि सानो आउँछ त, धेरै आउँछ। कत्रो टुन हेर्नु न, 5-7 जना 10 जना भएर लोड गर्दैछ नि त्यहाँनिर। एउटै टुन लोड गर्नलाई 8-10 जना, कत्रो ठुलो बगाएर ल्याएछ त। ल हेर्नुहोस्, यस्तो छ है साथी, यो यस्तो छ।